84मा यो पालिकामा कसैले बुथ क्याप्चर गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरूले त्यो बुथ क्याप्चर गर्ने, अवैध मत हाल्ने, पितृका मत हाल्ने हातमा काम्रो बाँधिदिन्छन्, खबरदार। अब यिनीहरूलाई त्यो काम्रो बाँधे खोज्नलाई के भन्या भनेर कति बेर लाग्छ, लागोस्। बाबाले बुझ्नुभयो नि, यतिको युवा चाहिन्छ नि। कतिले भयो हो अघिल्लो चुनाव थाहा छैन हामीलाई, थाहा छैन। यिनका 35 वर्षका रगरग, त्यो रगरगलाई उतार्ने युवा चाहिँ चापाकोटमा छन्। नदिने हुँदैन, भएन। मैले फेरि पनि भनेको छु युवा साथीहरू, हुँदैन, नदिने, भएन भन्दै गर्दा यिनीहरू जस्तै बनिन्छ कि भन्ने डर हामीले राख्नुपर्छ मनमा। 46 साल यता सीमितै पञ्चेहरू काङ्ग्रेस बने, भनेनन्? 52-53मा आउँदा एमाले बने, 65मा आउँदा सीमितै माओवादी बने। त्यही चक्र घुमेर त्यही शैली हाम्रो पार्टीमा चाहिँ कोही पनि छैन, हुँदैन। यो हलमा कोही पनि हुनुहुन्न, त्यो चक्रबाट आएको चाहिँ कोही पनि हुनुहुन्न, सेवाका लागि आएका हुनुहुन्छ। आज यो हलको यो उपस्थितिले एउटा के देखाएको छ हेर्नुहोस् त बाआमाहरू, कस्तो आशा छ क्या, कस्तो आशा छ नि प्रत्येक एक एकमा। युवा साथीको कमी छ। यो उपस्थिति त बाआमाको यो उपस्थिति, त्यो आशीर्वाद, त्यो आशीर्वाद हामीले गर्छु भन्दै गर्दा के गर्छौ त नि, के गर्न खोज्या हो, के गर्न खोज्या हो भने यति सानो देश, अहिले प्रवक्ता बुवाले भन्नुभएको छ, हिमाल पहाड तराई यस्तो मिलेको कहीँ पनि हुँदैन। हिमालमा जडीबुटी, पहाडमा फलफुल, तराईमा खाद्यान्न कहीँ छ? हाम्रा अथाह प्राकृतिक स्रोत साधन, यति जाँगरिला ऊर्जाशील युवाहरू कहीँ पाइन्छ? कहीँ पाइँदैन। इतिहासमा कहिल्यै पनि कसैको कसैको अधीनमा रहन नपरेको स्वाधीन देशका स्वाभिमानी हाम्रो राष्ट्रियता दुर्लभ कुरा छ। यति सानो देशमा 127 करिब भाषा, 127 करिब जाति, त्यो भाषा जाति र त्यो सम्प्रदायको भित्रको हार्दिकता यो धरतीमा कहीँ हुन्छ बा? देवभूमि त्यत्तिकै भने होइन क्या। अनि यहाँका साधन स्रोतहरूलाई बदलिँदो विश्व परिवेशको टेक्नोलोजीको यो युगमा हामी पढे लेखेकाहरूले टेक्नोलोजीसँग हामी जानकार छौँ, हामी अभ्यस्त छौँ, हामी यी साधन स्रोतहरूलाई तिमीहरूले जस्तो गरी आफ्ना लागि राज्य धन र राजढुकुटी त आफ्ना लागि मात्रै हो नि, त्यो नगरिकन भ्रष्टाचारको अन्त्य महारोग, त्यो भ्रष्टाचार अन्त्य गरे पश्चात हामी यी साधन स्रोतको सही सदुपयोग गरेर यो देशलाई स्विजरल्यान्ड होइन, यो देशलाई स्विजरल्यान्ड बनाउने होइन, यो देशलाई सिङ्गापुर बनाउने होइन, हामी नेपाललाई नेपाल मात्रै बनाउँछौँ भने हो, नेपाल बनाउँछौँ भने अब आमा स्विजरल्यान्ड त यिनीहरूले बनाइहाल्यो नि, बनाएनन् र? सिङ्गापुर त कस्तो मजासँग बनायो नि, होइन, हामी नेपाल बनाउँछौँ भने हो, यति भने हो। आज यसका लागि मैले देखि चापाकोट, यो चापाकोटलाई चापाकोट बनाउन यहाँको सिङ्गो टिम तयार रहेछ। यो टिमलाई आगामी दिन केन्द्रले, केन्द्रीय कमिटीले, मेरो व्यक्तिगत तर्फबाट म सांसदले, पार्टीले यो टिमलाई सधैँ तपाईसँग सहकार्य गर्नेछ। अन्तिममा आएको छु। बानेश्वर र सिंहदरबारको जिम्मा, चापाकोटको जिम्मा तपाईँको, त्यो चाहिँ बानेश्वर र उहाँको जिम्मा चाहिँ मेरो, यहाँको जिम्मा चाहिँ तपाईँको। यहाँका विकृति विसङ्गति बीचमा आवाज उठाउनुहोस्। ती आवाज कसैले दमन गर्न खोज्यो, कसैले पाखुरा सुर्क्यो, त्यो कसैले पाखुरा सुर्क्यो भने त्यो नाप्न पर्यो भने नाप्न हामी पनि हामीलाई।
हामी पनि आउला, हामी छौँ युवा साथीहरू। त्यसकारण हार्दिकताको राजनीतिमा कसैले फेरि उसै गरी प्रतिस्रोत सासमा खोज्यो यहाँ भने त्यो प्रतिकार गर्न हामी पनि आउला। चापाकोटको यो उपस्थितिले मलाई ऊर्जावान बनाएको छ। म जनप्रतिनिधिहरूसँग केही कोअर्डिनेसन गर्न चाहन्छु। मलाई सदनमा स्याङ्जाको यो पालिकाको समयको बारेमा पनि अलिकति बुझाउनु पर्नेछ। बाबा, त्यहाँ त अनौठो ठाउँ रहेछ, त्यो त गजबको ठाउँ रहेछ। जम्मा हामीले सरी बोल्न पाउने भनेको जम्मा एकपल्ट सदन चलाएको थियौँ 4 मिनट, उनीहरूले बोल्न पाउने भने 34 मिनट। ल हेर्नु त, सङ्ख्या गनिँदो रहेछ, सङ्ख्या पुगेन। सुन्ने समय हुन्छ 1 मिनट, आकस्मिक समय हुन्छ 2 मिनट, अर्को जम्मा 4 मिनट, समय छैन। आज चापाकोट स्याङ्जाबाट पनि भन्नै पर्ने हुन्छ, यो काट्नुहोस् है, यो काट्नुहोस्, यो काट्नुहोस्, सभामुखबाट ट्वाक्कै पुगोस्, यो चाहिँ काट्नुहोस्। त्यो सभा कसरी चलाछन् बाले बुझ्नुहुन्छ, बाहरू हुनुहुन्छ टन्नै। बा त्यहाँको त्यो प्रतिनिधि सभा धृतराष्ट्रले चलाएको द्रौपदीको चिरहरण भएको राजसभा जस्तै चलाछन् बा, धर्मसभा चला छैनन् ती सभामुखले। फेरि यो चाहिँ दोहोऱ्याउनु पर्ने छ, सभामुखले नेपालको सदन महाभारत कालको धृतराष्ट्रले चलाएको द्रौपदीको चिरहरण भएको सभा जस्तै चलाएछन्। खबरदार भनेको छ। आकस्मिक समयमा हामी समय माग्छौँ, पाउँदैनौँ, बिना सित्तीका झगडा गर्न चाहिँ अरूलाई समय दिन्छन्। यो त्यहाँ देखिया छ सदनमा, यसको खबरदारी गरेका छौँ। बल पुगेका छैन। तपाईँहरूको उपस्थिति, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया, तपाईँहरूको यो प्रेम नै, यो ऊर्जा नै बल हो। यही ऊर्जा नै लगेर सदनमा घप्ल्याक्कै खनाउने गरेको छु। अनि सातको चाहिँ जाने भएको छ तिनीहरूको नि। अस्ति त दिया हो एकपल्ट। भ्रष्टाचार जहाँ गयो साथीहरू, त्यो दलमा तपाईँहरूको आबद्धता छ, माफी चाहन्छु। म फेरि पनि त्यहाँ तपाईँहरूलाई ठेस लाउने होइन। प्रधानमन्त्री के भन्ने, माइक समाउन पाएन, हत्ता न पत्ता, भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्ने, जहाँ पनि क्या अचेलभरि हेरिरहेको थिएँ मैले। युवाले हेरेको थियो, युवा चेतनाले हेरेको थियो, युवा विवेकले हेरेको थियो, निकाली खोजी। ला त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको डाटा हेरेको सबभन्दा भ्रष्टाचार उनैका पालामा छ। अख्तियारमा उजुरी उनैका पालामा बढी छ, बेसमारी काण्ड उनैका पालामा छ, अलिअलि काण्ड, लाउडा काण्ड, गिरिबन्धु काण्ड, के सबै काण्ड उनका पाला छ। अनि चट्ट माइक समात्यो, भ्रष्टाचार म पनि गर्दिनँ, अरूलाई नि गर्न दिन्न भन्यो। तलकाले ड्याम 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 अझै ताली पड्काउँछन् क्या, यो पो त लागेको छ रोचक। मैले त सदनमा भनिदिएँ अस्ति, ताली अझै पड्काउनुहुन्छ तपाईँहरूलाई भनिदिएँ मैले। सुनिसाध्यको कुरा हो यो, पत्याइसाध्यको कुरा हो यो, फेरि पनि पत्याउने हुँदैन। किन हुँदैन? यिनीहरूले के के खाएछन्? अब खा कुरा गरौँ एकछिन, अनि बिट मार्छु। सिँगै पुल खाइदिएछ, जहाज सिँगै खाइदिएछ, कति खा क्या भन्नु न, जहाजै खानु भने प्लटका प्लट जग्गा खाइदिएछ। अनि भ्यू टावर बनाउँदा पनि खाएर छन्, भ्यू टावर बनाउँदा पनि खाएर छन्। भ्यू टावर बनाउँदा त इट्टा खा होलान्, सिमेन्ट खा होलान्, रड खा होलान्। यो देशमा विदेशी अनुदान खाएछन्, यो देशमा करदाताले तिरेको कर खाएछन्। हुँदा हुँदा हाम्रा टाउकामा 1 लाख ऋण बोकाएर विदेशबाट लिएर आएको ऋण समेत हसुरेछन् डाकाहरूले। नबोल्ने, बोल्ने, निर्भीक भएर बोल्ने। बामाले बोल भन्नुभएको छ, होइन बामा हो कि होइन? बोल भन्नुभएको छ। सदनमा करदाताको करमाथि लामो हात, चोर भन्न पाइँदैन क्या त्यहाँ। फेरि मैले पनि जानेको छु तरिका, लामो हात भन्ने गरेको छु, त्यहाँ चोर भन्न पाइँदैन कि। करदाताको करमाथि लामो हात गर्नेलाई म सदनमा खबरदारी गर्नुपर्छ, हरि ढकाल गर भनेर बामाले भन्नुभएको छ नि। अनि बामा को त? हिजोका काङ्ग्रेस, हिजोका एमाले, हिजोका माओवादी। के त अनि? कसले भने मलाई, कसले भने बोल भनेर?
कसले बोल भने? माओवादीले भने, काङ्ग्रेसले भने, एमाले भने। पक्का हो नि? झुट बोलेर मैले बोलेको छैन। त्यो 11.5 लाख मत कसको? त्यही होइन र? हो त। आज मैले हार्दिक नमन टक्र्याउँछु मैले नेपाली काङ्ग्रेसका जिल्ला कमिटी सदस्य टोकराज पाठक बुवालाई। यो हिक्मत राख्नुपर्छ कुनै दलमा आबद्धता भयो भने। आबद्धता हुँदा एउटा पार्टीको कार्यक्रममा आएर मजासँग भनिदिनु भएको छ, पुग्ने गरी भन्नुभएको छ त्यो दललाई। सम्भवतः भोलितिर कारबाहीको चिठी थमाइदिन्छ होला। राष्ट्रिय स्वतन्त्र पार्टी उर्वर छ, स्वागत गर्छौँ बुवा, स्वागत, उचित स्थान दिन्छौँ, गरून् कारबाही। तिनका बाउका के खाइदिया छ र कारबाहीसँग डराउने? केही खा छैन, दासत्व स्वीकार्य छैन। मजा आयो आज स्याङ्जामा पार्टीको जिल्ला कमिटी सदस्यले मञ्चमा शुभकामना दिन आउँदा तिनलाई गरेको कटाक्ष सुन्नु आफ्नै दलबाट, के को मेरो कुरा बा? पक्का बेलुका कारबाही थमाउँछन्, भोलि थमाउँछन्, केही छैन। तपाईँलाई हामी हो, हामी संरक्षण गर्ने उचित ठाउँ हामी दिन्छौँ, त्यहाँभन्दा माथिल्लो ठाउँ तपाईँको लागि तयार छ। नडराउनुहोस्, यो हिक्मत चापाकोटवासी सबैले राख्नुहोस्, राख्नुहोस्, छोडिदिनुहोस् त्यो घर, जुन घरले तपाईँलाई अत्याचार गर्यो, तपाईँका छोरा नातिलाई अत्याचार गर्यो, त्यो घरमा बसिरहन आवश्यक छैन। केही समय हामीलाई विश्वास गर्नुहोस्। 84 सम्ममा यो अभियान रवि लामिछानेलाई दुःख दिएर अथवा रवि लामिछानेलाई यो किसिमको प्रताडित पारेर, यो प्रतिशोध साँचेर यो अभियान रोकिँदैन। एक रोकिँदैन, दुई रोकिँदैन, तीन रोकिँदैन। यो देशमा रवि लामिछानेका रक्त बीजहरू जन्मिसकेका छन्, रक्त बीजहरू, रवि लामिछानेका रक्त बीजहरू टोल टोलमा, गाउँ गाउँमा छ। सम्भव छैन। छैन भने अब बाहरूले विश्राम लिए हुन्छ। अन्तिममा दुईटा चिज चाहिँ भन्छु, यो संसारमा, ल भन्नु, झुट कहीँ बोलेको छु अहिलेसम्म? केही नि बोलेको छैन। यो संसारमा यो चाहिँ काङ्ग्रेसका साथीहरू चित्त नदुखाउनु होला है, भन्नै पर्छ। यो धरतीमा 29 वर्ष पहिला प्रधानमन्त्री भएर, 29 वर्ष पहिला प्रधानमन्त्री भएर 5 चोटि प्रधानमन्त्री भइसक्यो त्यो मान्छे, 5 चोटि। उमेरले कहाँ हो ढाँडो काटिसक्यो, छैटौँ चोटि लाइन लागेका छन् धर्याङ धर्याङ गर्दै। कहीँ हुन्छ यो धरतीमा?